हेलो एन्ड नमस्ते साथीहरू, welcome to Birahang blog. यो हो साउदी अरेबिया र साउदी अरेबियाको पनि नेपाली बस्ती, नेपाली सहर, नेपाली मार्केट भनेर चिनिने बत्था एरियाको दृश्यहरू आज म तपाईँलाई देखाउँदैछु। सो भिडियो हेरेर इन्जोय गर्नुहोला है त।
के हो यो रेडीमेड झोला हो?
खै
في واحدة في الجرادين مشينا أنا وده.
यो कि पल्लो पुल परको आकाशे पुल आइपुग्यो त। भाटभटेनी चाहिँ कता पऱ्यो त?
यतिखेर भने चाहिँ ठ्याक्कै बत्थाको मेन चोकमा आइसकेको छु म चाहिँ। यो चाहिँ अलराजी 5 बिल्डिङ भनेर चिनिन्छ र फिलिपिनी मार्केट भनेर पनि यो मार्केटलाई विशेष गरी चिनिन्छ यहाँनिर चाहिँ। अनि यो एरिया चाहिँ बत्थाको मेन चोकमा पर्छ र यतातिर चाहिँ नेपाली मार्केट पनि छ। त्यस पछाडि हामी नेपाली मार्केटतिर जान्छौँ र तपाईँलाई केही कुरा देखाउँछु है त। यो चाहिँ नेपाली रेस्टुरेन्ट हो र यो रेस्टुरेन्टको सञ्चालक चाहिँ यम तमु हुनुहुन्छ।
लाली गुराँस यताभित्र होइन
यम तमु सबैले चिनिहाल्नुहुन्छ होइन, उहाँले खोल्नुभएको नेपाली रेस्टुरेन्ट हो।
के हो र
र अहिले चाहिँ हामी यहाँ पुगेका छौँ। यो एरियामा चाहिँ हामीले दुईवटा रेस्टुरेन्टहरू पाउन सक्छौँ, एउटा लाली गुराँस रेस्टुरेन्ट र अर्को सगरमाथा रेस्टुरेन्ट।
आमामा के हो अनि आज त
नेपाली रेस्टुरेन्ट चाहिँ दुईवटा रेस्टुरेन्ट हामी यो एरियामा भेटाउन सक्छौँ। र अहिले चाहिँ हामी लाली गुराँस यम तमु दाईको रेस्टुरेन्टतिर छिर्दैछौँ है त।
लास्टै भिड छ त आज, के हो यो? शुक्रबार हुँदा यहाँ घर जाने मान्छेहरू धेरै रहेछ, आउने कि जानेहरू हो। कडा कडा
आफूले कनेक्सन गरेको छ यहाँ
के चाहिँ यहाँ अस्तिको चाहिँ थियो, अहिले त छ कि छैन हौ? किन?
स्क्यान गर्नु।
पैसा छैन आफ्नो।
हजुर,
त्यो मामालाई पैसा छ
कसलाई फोन गर्नु?
त्यो पैसा दिने यहाँ मामालाई।
किन यहाँ राख्यो होला बुझ्दिनँ, अस्ति फोटो हाल्यो भने
मेरोमा हो त त्यो मामाले त पठाएको उसले होइन, मामालाई हो।
गर्नु नि फोन, कति नम्बर? यहाँ नभए सोद्धा हुन्छ
आजको यात्रामा हुनुहुने सबै दाजुभाइहरूलाई शुभ यात्रा भन्दै अब चाहिँ हामी बत्थाभन्दा बाहिर केही
फेरि भिडियो गरेर आउँछ नि बुढाले।
भिडियो त होइन, अहिले गएको छ, गर्नै पर्छ पनि।
ठाउँहरूलाई हेरौँ है त। ओला यता हालिया टावर होइन है।
होइन तपाईँको 108 लास्टमा।
हजुर हजुर हजुर।
मैले यसमा उस तपाईँलाई लोकेसन पठाइदिन्छु।
रुमै जाने हो?
रुममा जाने
कहाँ हो रुम?
डाइरेक्ट इसारा त्यहीँ बट्ठा त्यहीँ आसपासमै हो। डाइरेक्ट इसारा एबिसी भनेपछि
लोकेसन हाल्नु त हेरौँ।
ल
बत्थादेखि त्यहाँ थोरै हो, 5 मिनट पनि लाग्छ, जाम भयो भने 5 मिनट नभए कति नै।
30 रियाल दिनु होला नि त। 30-40 रियाल।
यहाँको नम्बर भनौँ त, म डाइरेक्ट उसमा सेभ गर्छु।
मेरो ओहो, मेरो अघि तपाईँले मलाई कुन सिममा कहाँबाट नम्बर निकालेर फोन गर्नुभएको त्यो सिममा?
ऊ त्यो उसमा त्यो लोकेसन आउन गएर छ नि
अर्को साथीले लोकेसन पठाउनु भएको थियो नि आउनको लागि, त्यहाँबाट हो।
त्यही साथीलाई माग्नु, त्यही नम्बर हो, वाट्सएप नम्बर मलाई पनि थाहा छैन।
हो र?
त्यो नम्बर घरमा छ, घरबाट फोन आएको थियो मलाई, अनि यहीँको नम्बर हो कि, तर अहिले चाहिँ त्यो सिम मैले बोकेको छैन के,
त्यो त यहीँको नम्बरबाट होइन र? ल
होइन, अनि फोन त त्यसमै उठाउनु भयो त नि,
मैले फोनबाट फोन गरेर कुरा गरेको।
ए फोन र फोन ट्रान्सफर गरेर।
रोमिङ कल बनाउनु भएको छ।
ए यहाँको जस्तो लाग्थ्यो त यार।
ठिक छ, मसँग चाहिँ मैले कल गरेको छु त्यो।
खै हट्यो दिउँ त,
हो ल, त्यही नम्बरमा वाट्सएप छ, त्यहीमा लोकेसन हाल्नु।
जाउँ न, जाँदै गरौँ एकछिन। तर डेन्जर रहेछ है ठाउँ चाहिँ यो।
बवाल यार,
पुरै उस रहेछ।
फ्यामिली मात्रै होला होइन यो होटेलमा आउनु पाउने चाहिँ?
अरू पनि होला नि,
सिङ्गललाई त अलिक चार्जेस होइन कि जस्तो पनि लाग्छ हौ मलाई क्या।
लास्ट भिआइपी एरिया रहेछ खतरा।
त्यो अब जति भिआइपी भने पनि पार्किङको लागि कुकुरले नपाउने पाउँदैछ।
पार्किङ चाहिँ तर हेर्नु के हो यो टेम्पो जस्तो फेरि यहाँ।
यस मान्छे बोकेर लाने ल्याउने
तर अलिकति यो चाहिँ भएन, यत्रो स्ट्यान्डर्ड भइसकेपछि पार्किङ त हुनु पऱ्यो नि त।
हो नि यार।
अनि पार्किङ चाहिँ कहाँ गएर गरेर अनि खानु आउनु यहाँ चाहिँ?
खै
गयो गयो ल भयो गयो, हामी बाहिर थियौँ नि।
भनेकै घुमाएको छ त यार।
के हो र यार, यहाँ त सेन्ड गर्ने बेला झन् चल्छ है।
तेरी सर यार, फर्मेट गर्नु न हौ।
ओइ है है उस गर्नु त है, यो लोकेसन सेन्ड।
दावा सरहरू गइसक्नु भयो अरे?
डाबा सरलाई फोन गर्नु त के भन्छ,
कुखुरा बोक्न गाह्रो भने फेरि गाडी चाहिहाल्यो नि त फेरि। छेक्नेहरूले बनाउनु चाहिँ बनाएको यस्तो मरुभूमिमा पनि ठाउँ चाहिँ के हो, ती वरिपरि घुमेको घुमेको छौँ त हामी होइन कि कसो पो हो?
हजुर
दिमाग पो घुम्दैछ कि रोड घुम्दैछ?
रोटै घुमाएको सर।
अघि मुनिबाट आज आएको थियौँ है, अहिले माथि तल आइयो यो तलबाट।
के हो सर यो लोकेसन त कहाँको हाल्नुभएको त?
बथादेखि अलि पर्दै बथा चाहिँ पुगौँ न, पर्दैन कि लोकेसन
बट्ठाकै आसपास
ए 30 मिनट लाग्छ त यार।
पनि।
त्यही नजिकै हो क्या, त्यही आसमै हो, बट्ठाको साइडमै हो।
बथा जाने बाटो छ भने सरासर बथा जाउँ, अनि त्यो लुलुको त्यो अलिक उँभोपट्टि एउटा छ नि।
एलाट गएको चाहिँ 40 दिनु ल सर,
हजुर
एलाट गएको चाहिँ 40 दिनु ल। 10 मिनट हिँडिसक्यो भनेपछि होइन, हेर्नु न बाटै हेर्नु, 30 मिनटको छ।
बाटो भयो भने 30 मिनट भयो भने तपाईँले
तपाईँले लुटेको कुरा होइन क्या सर, मलाई नि होस् न अलिकति, तपाईँलाई पनि मार्ग नपरोस्, मलाई पनि नपर्नु न।
बङ्गाली भए माटो 15-20मा आइन्थ्यो
कसम बङ्गाली 15-20मा लग्ने है म, ल म भाडा दिएर पठाइदिन्छु सर।
ल्याइदिन्छ क्या तपाईँको। ल हरियोले चाहिँ पेल्छ है, त्यो उसले ट्याक्सीले अर्को पर्सनल क्या यस्तै ल्याउँछ नि त्यो।
ल त्यो भनेको कुनै कुनैको पर्सनल गाडी।
अरू भन्दा नि बथामा माग्नेहरूको भिड देख्दा त है काठमाडौँ सेम लाग्छ है।
माग्ने र माटो त्यो उसहरू
यस्तो पो रहेछ त बाटो त।
कसरी कप बेच्छ यो कुनामा बसेर गाभा बेच्ने आइमीहरूले चाहिँ।
के को उस हुन्छ र बिचरा।
खोइ कस्तो एकान्त ठाउँ हुँदै बसेर कुनै कुनैले बेचिराखेको हुन्छ।
गाडी हाल्नहरूले साउदीहरूले प्रायः जस्तो ठिकै हुन्छ कि गावा चाहिँ।
अनि
गावामा एनर्जी हुन्छ अरे क्या यार।
गाभा चाहिँ खास के को बनाउँछ?
साउदीले लास्टै खान्छ नि गाभा र
त्यो चिया जस्तै होला कि अलिकति?
गावा र खजुर खायो भने
यिनीहरू साउदीले डेली हो।
साउदीले दिनमा दुईटा तिनवटा खजुर अनि 2-3 कप गावा चाहिँ पिलेकै हुन्छ क्या।
खाँदै हुन्छ।
तिमी नपर्नु रात उही।